ओके, उपस्थित सबैजनालाई गुड इभिनिङ, नमस्ते। स्वागत छ यहाँहरूलाई सबैजनालाई वेब इन्स्टिच्युटको अनलाइन प्लेटफर्ममा उपस्थित सबैजनालाई एकमुष्ट हार्दिक स्वागत गरेँ। यहाँहरूलाई थाहै छ, हिजोबाट नितान्त नयाँ क्लास हामी ब्याङ्किङको, स्पेसली ब्याङ्किङको हामी नितान्त नयाँ क्लास स्टार्ट गरेका छौँ है साथी हो। र हामीले ग्रुप सी है, हामी ग्रुप सीबाट, ग्रुप सी अर्थात् म्याथ पोर्सनबाट हामीले क्लास हिजोबाट स्टार्ट गरेका थियौँ है साथी हो। त्यसमा हामीले फ्र्याक्सन एन्ड डेसिमल च्याप्टरबाट हामीले क्लास रन गरेका छौँ है, फ्र्याक्सन एन्ड के त डेसिमलबाट, ठिक छ। ल एकचोटि सबैजना लेख्नुहोस् हामीले कतिवटा मोडेल कम्प्लिट गरेका छौँ। र मलाई फेसबुक लाइभबाट हेरिराख्नु भएको सम्पूर्ण साथीहरू सक्दो लाइभलाई सेयर गर्नुहोला। के छ मेरो साउन्ड र भिडियो क्लियर छ? एकचोटि लेख्नुहोस् सबैजना च्याट बक्समा साथी हो, सबैजना लेख्नुहोस् त। ल एकचोटि सबैजना लेख्नुहोस् मेरो साउन्ड र भिडियो क्लियर छ। र के अरे फेसबुक लाइभबाट हेरिराख्नु भएको सम्पूर्ण साथीहरू सक्दो लाइभलाई सेयर गर्नुहोला है। ल सक्दो सेयर गर्नुहोला है त। साथीहरूको आउने क्रम पनि जारी छ, हामी बिस्तारै अगाडि बढ्छौँ। र हामीले कतिवटा मोडेल कम्प्लिट गरेका थियौँ त्यो पनि लेख्नुहोला। ए मोडेल 3 हो आज भन्नुभएको छ। ओके, हामीले दुईवटा मोडेल कम्प्लिट गऱ्यौँ, राइट? ओके, ठिक छ, ठिक छ, ठिक छ। ल सो अब हामी मोडेल नम्बर 3 तिर प्रवेश गर्छौँ। के छ साथीहरू, रेडी हुनुहुन्छ? सबैजना लेखिहाल्नु च्याट बक्समा, सबैजना लेखिहाल्नुहोस् त च्याट बक्समा, रेडी हुनुहुन्छ? लेखिहाल्नुहोस् त। ल रेडी? ओके, ल सो लेख्नुहोस् सबैजना मोडेल नम्बर 3 लेख्नुहोस् है त। मोडेल नम्बर कति त? 3 लेख्नु होला। मोडेल नम्बर 3 प्रश्न नम्बर 1 मा लेख्नु होला। कुनै एउटा भिन्नको, कुनै एउटा भिन्नको, कुनै एउटा भिन्नको अंश र हरलाई, अंश र हरलाई क्रमशः 30% र 40%ले बढाउने हो भने नयाँ भिन्न 4/5 हुन जान्छ भने, 4/5 हुन जान्छ भने सुरुको भिन्न वा वास्तविक भिन्न, सुरुको भिन्न वा वास्तविक भिन्न कति होला भनेर प्रश्न आयो। सुरुको भिन्न वा वास्तविक भिन्न कति होला भनेर प्रश्न आयो है त। सो इङ्ग्लिसमा लेख्नु होला सबैजना। If the numerator and denominator of a fraction is increased by 30% and 40% respectively, then the new fraction becomes, then the new fraction becomes 4/5. Then find the fraction. Then find the के dear fraction. ल यो हाम्रो प्रश्न भयो। पहिला यो तपाईहरु सबैजना कपी गर्नुहोस् र कपी गरिसकेपछि मलाई भन्नुहोला, म्यासेज गर्नुहोला।
ल सबैजना कपी गरिसक्नुहोस् त, पहिला म्यासेज गर्नु होला है। ल सारिसकेपछि म्यासेज गर्नु पर्यो अनि अगाडि बढ्ने। सर म आजबाट जोइन गरेको छु भन्नुभएको छ। ओके, स्वागत छ हजुर, स्वागत छ। ठिक छ, आजबाट आउनेलाई पनि सबैजनालाई स्वागत गरेँ फेरि पनि है साथी हो। ल यहाँ कतिपय साथीहरूले एन्सर पनि कमेन्ट गरिसक्नु भएको छ, भेरी गुड। ल ध्यान दिएर सुन्नु है, अब म तपाईँलाई फुल फर्मेटमा गरेर देखाउँछु लोकसेवाको फुल फर्मेटमा कसरी सोलुसन गर्ने त। म्याथको सोलुसन त सबैले गर्छ, तर 5 बाई 5 मार्क्स आइराखेको हुँदैन हैन, फुल बाई फुल मार्क्स आइराखेको हुँदैन। What is the reason, कारण के होला त त्यसको पछाडि? सो तपाईहरुलाई म फुल फर्मेटमा सिकाउँदैछु है त। अर्को कुरा, इङ्ग्लिस मिडियमका साथीहरू सुनेर लेख्नु होला, नेपाली मिडियमका साथीहरू स्क्रिनबाट कपी गर्नु होला, र म दुईटै काम एकैचोटि गर्नेवाला छु, नेपाली इङ्ग्लिस बोथ है त। नेपालीमा म लेख्छु, इङ्ग्लिसमा भन्छु है त। Are you ready guys? एकचोटि लेख्नु सबैजना च्याट बक्समा। रेडी हुनुहुन्छ सबैजना? लेख्नु च्याट बक्समा रेडी। ओके ल रेडी ल है त। सो सबभन्दा फर्स्टमा के गर्ने डियर, लेख्नु होला answer of question number 1। Answer of question number 1। हिजो मैले तपाईहरुलाई फर्मेट कसरी बनाउने कुरा गरिसकेको छु है, टक्क चारैतिर फोल्ड गरेर लेख्नु होला answer of question number 1, बिचमा here from question, here from question, ल here from question. सबभन्दा फर्स्टमा हामी के गर्छौँ, लेट गर्छौँ कि सुरुको भिन्न कति हो त, x by y or a by b. Let initial fraction be x by y. Let the initial fraction be how much dear? X by y. X by y नै मान्नुपर्छ भन्ने छैन, तपाई a by b पनि मान्न सक्नुहुन्छ, your choice, तपाईको इच्छा हो, जे पनि मान्न पाउनु पर्यो पाउनुभयो क्या साथी है त। सो अब त्यसपछि लेख्नु होला, अब now if, अब यो सेकेन्ड सेन्टेन्स सेम लेख्दैछौँ हामी, यही सेन्टेन्स। यदि हामी अंशलाई 40% बढायो र हरलाई, सरी अंशलाई 30% बढायो र हरलाई 40% बढायो भने नयाँ भिन्न हाम्रो कति 4/5 हुन जान्छ भनेर हामी लेख्न खोजिरहेछौँ है साथी हो। सो लेख्नु होला, if the numerator and denominator, if the numerator and denominator of a fraction is increased by 30% and 40% respectively, then the new fraction becomes 4/5. Then ल टक्क यति लेखेर तपाईहरु अन्डरलाइन गर्नुहोस् है त। के लेख्नुभयो? If the numerator and denominator of fraction is increased by 30% and 40% respectively, then the new fraction becomes what? 4/5. Then टक्क अन्डरलाइन गरिहाल्नुहोस्। ल यति काम गरिहाल्नुहोस् त सँगसँगै सबैजना, यति काम हामी सँगसँगै गरिहालौँ त सबैजना छिटो छिटो। गरिसकेपछि यसो म्यासेज पनि छोडिदिनु होला भइसक्यो भनेर, अनि हामी अगाडि बढ्छौँ। हामी जे गर्छौँ प्रश्नको मुड अनुसार गर्छौँ है। ल्याङ्ग्वेज लेख्न चाहिँ कपी गर्ने होइन, ल्याङ्ग्वेज लेख्ने के त आइडिया सिक्ने हो के, कसरी लेखिन्छ, ठिक छ। यो प्रश्नलाई नै ट्याकल गर्नुपर्ने हुन्छ क्या हामीलाई। ल भयो। ल अब यति भइसकेपछि अब हेर्नुहोस् त एकचोटि सबैजना ध्यान दिएर सुन्नुहोस्, एकैछिन वेट गर्नुहोस्। हेर्नुहोस् हाम्रो चाहिँ न्युमिरेटर कति हो, एक्स हो के। अब एक्समा यदि न्युमिरेटरलाई 30%ले बढाउनु छ भने एक्सको तपाईँ डाइरेक्ट 130% पनि गर्न सक्नुहुन्छ, नो प्रब्लम एट अल। पर्सेन्टेजमा यदि तपाईँलाई बढाउनु पर्यो भने तपाईँ सिधै 100मा जोड्न सक्नुहुन्छ। एकछिन फेरि सुन्नुहोस् त एकचोटि फेरि, पर्सेन्टेजमा यदि तपाईँलाई बढाउनु पर्नेछ 100मा तपाईँ सिधै जोड्न सक्नुहुन्छ। पर्सेन्टेजमा यदि घटाउनु पर्यो भने सिधै 100बाट के गर्ने, घटाउन पनि सक्नुहुन्छ। ठिक छ। जस्तो 20%ले बढाउने कुरा गरेको छ त डाइरेक्ट तपाईँ 120%को कुरा सम्झिन सक्नुहुन्छ। 20%ले घटाउने कुरा गरेको छ भने तपाईँ डाइरेक्ट 80%को कुरा गर्न सक्नुहुन्छ। होइन भने तपाईँ यसरी पनि गर्न सक्नुहुन्छ। अब 30%ले हामीलाई न्युमिरेटरलाई इन्क्रिज गराउनु पर्नेछ, न्युमिरेटरलाई हामीलाई 30%ले बढाउनु पर्नेछ। त सिधै गर्ने एक्स प्लस एक्सको x plus x of 30% तपाईँ मजाले गर्न सक्नुहुन्छ है। अपन डिनोमिनेटरलाई तपाईँलाई 40%ले इन्क्रिज गराउनु छ भने why plus why of कति त 40% तपाईँ गर्न सक्नुहुन्छ। र इन्क्रिज भइसकेपछि हाम्रो नयाँ फ्र्याक्सन चाहिँ कति त 4/5 हुन्छ। एकचोटि सबैजना च्याट बक्समा लेख्नुहोस् मुसुक हाँसेर, यहाँसम्म क्लियर छ कि छैन? बुझ्नुभयो भने एस लेख्नुहोस्, बुझ्नु भएन भने सिधै नो लेख्नुहोस् सबैजना। ल छिटो छिटो म्यासेज गर्नुहोस्, ल छिटो छिटो है, म म्यासेज हेर्दैछु। ल ल छिटो छिटो, ल छिटो छिटो म्यासेज गर्नु पर्यो साथी हो। यहाँसम्म क्लियर छ? हजुर हजुर, पर्सेन्टेजमा बढाउनु पर्दा 130 गर्दा हुन्छ, no problem at all dear. कुरा एउटै हो, आफ्नै बुढीलाई मायालु भनेको जस्तै हो कि तपाईँ एक्सको डाइरेक्ट 130% पनि गर्न सक्नुहुन्छ, एक्स प्लस एक्सको 30% पनि गर्न सक्नुहुन्छ, नो प्रब्लम एट अल है, मजाले गर्न पाइयो। अब त्यसपछि एन्ड then or हेर्नु होला, एक्स प्लस एक्स गुणा 30% भनेको 30का मुनि 100 हो कि होइन, लेख्नु होला। अपन फेरि सिमिलरली why plus वाइको 40% भनेको 40का मुनि 100 हो कि होइन, which is equal to कति आयो 4/5 हो कि होइन? एकचोटि लेख्नु सबैजना, स्टेप बाई स्टेप बुझौँ, ठिक छ? यहाँसम्म मैले केही गरेको छैन, मैले 30% भनेको 30का मुनि 100 मात्र लेखेको छु है। अब यो भनेको हाम्रो कति भयो त, यो 100 इन्टु एक्स 100 एक्स भयो, प्लस कति आयो हाम्रो 30 एक्स आयो, अपन कति आयो 100 आयो। सिमिलरली यहाँ पनि सेम 100 इन्टु why 100 why आयो, प्लस कति त 40 why upon कति आयो 100, which is equal to कति आयो डियर 4/5 आयो, ठिक छ। अब यो 100 100 काटिदिनुहोस्, आरामले काट्न सकिन्छ, no problem at all. So or 100मा 30 जोड्दा कति आयो डियर 130 एक्स बाई कति आयो हाम्रो 140 वाई बराबर कति आयो 4को मुनि 5 आयो। अब यसमा काट्ने भनेको अरू केही देख्दिनँ, यो 0 बाहेक होइन। अब त्यसपछि हामी क्रस मल्टिप्लाई गर्छौँ, सो एक्स बाई why बराबर 14 गुणा 4 भइहाल्छ र तल 13 गुणा 5 भइहाल्छ। So therefore x by y is equal to 14 चौका 56, 13 पञ्चे 65। So required fraction is 56/65, अर्थात् तपाईँलाई भन्न सक्नुहुन्छ तसर्थ सुरुको भिन्न, तसर्थ कहाँको भिन्न रे डियर, सुरुको भिन्न, initial fraction or required fraction होइन, सुरुको भिन्न, सुरुको भिन्न कति रे डियर, सुरुको भिन्न 56/65 हो रहेछ, छ जे पनि लेख्न पाइयो। ल यो हो हाम्रो 5 मार्क्समा यसरी गर्नुपर्ने भयो। ल अब हजुरहरू स्क्रिनसट लिनुहोस् र स्क्रिनसट लिइसकेपछि अब घरमा पनि एक दुईचोटि प्र्याक्टिस गर्नुहोला र प्र्याक्टिस गरिसकेपछि बल्ल तपाईँको के हुन्छ त कन्फिडेन्स लेभल अझै इन्क्रिज हुन्छ है त। र यसको अल्टरनेटिभ तरिका पनि छ, म तपाईँलाई त्यो पनि सिकाइदिँदैछु। हजुरलाई यही गर्न मन लाग्छ भने यही गर्नु होला है त। ल अर्को यसको अल्टरनेटिभ के छ हेर्नुहोस्। अब यो न्युमिरेटर एक्स भयो, डिनोमिनेटर why भयो है। अल्टरनेटिभ मेथड, तपाईँलाई न्युमिरेटर तपाईँको एक्स, डिनोमिनेटर कति त वाइ। अब सिधै गरिदिनुहोस्, न्युमिरेटरलाई 30%ले बढाउनु छ, सिधै तपाईँ 130% गरिदिनुहोस्, नो प्रब्लम। डिनोमिनेटरलाई 40%ले बढाउनु छ, सिधै 140% गरिदिनुहोस्, नो प्रब्लम। नयाँ भिन्न कति आयो, 4 का मुनि 5 आयो, सक्यो। सो सिमिलरली अब तपाईँ यो के गर्न सक्नुहुन्छ भन्दाखेरि यो पर्सेन्टेज पर्सेन्टेज यतिकै अब उडाउन सक्नुहुन्छ, 0 0 पनि काटिहाल्यो। सो एक्स गुणा 13 का मुनि कति आयो हाम्रो, वाइ गुणा 14 आयो, which is equal to फेरि 4/5 आयो। क्रस मल्टिप्लाई गरिदिनुहोस्, एक्स बाई why बराबर फेरि 14 गुणा 4 भइहाल्छ र 13 गुणा 5 भइहाल्छ। तल माथि केही काट्नेवाला छैन। सो 14 चौका कति आयो? 56। सो 13 पञ्चे 65। सो रिक्वायर्ड फ्र्याक्सन is कति आयो? 56/60 के त 5। सर डेसिमलमा लान मिल्छ कि मिल्दैन लेख्नु भएको छ। हामी फ्र्याक्सन पढ्दैछौँ, हामी फ्र्याक्सनमै लेखेको राम्रो हो है, किनभने हामी लेटै गरेका छौँ फ्र्याक्सन एक्स बाई वाई, त हामीलाई फ्र्याक्सनमै एन्सर चाहिन्छ ल, डेसिमलमा नलग्ने है। ल 5.6, 6.5 एन्सर हुँदैन, उसलाई डेसिमल हटाइदिने हो। ल ठिक छ, यहाँसम्म क्लियर छ? एकचोटि लेखिहाल्नु सबैजना च्याट बक्समा। ल अब क्लियर छ भने अब नेक्स्ट प्रश्नमा हजुरहरूको लागि दिँदैछु एज अ के त होमवर्क है त। रेडी हुनुहुन्छ? ल ओके। सो माथिकै प्रश्नमा म एडिट गर्छु है त, माथिकै प्रश्नमा एडिट गर्दैछु। हजुरहरू फोटो लिनु होला, स्क्रिनसट लिनु होला। ल लेख्नुहोस्, कुनै एउटा भिन्नको अंश र हरलाई क्रमशः 200% र 300%ले बढाउने हो भने नयाँ भिन्न 4/3 हुन जान्छ भने सुरुको भिन्न कति होला? ल यो भयो होमवर्क, यो होमवर्क भयो। इङ्ग्लिसमा भन्नुपर्छ कि पर्दैन? लेखिहाल्नुहोस् एकचोटि, सबैजना लेखिहाल्नुहोस्, इङ्ग्लिसमा भन्नुपर्छ कि नै? अघिकै प्रश्न हो, अघिकै प्रश्न त हो, सकिन्छ नि? ल तपाईँहरू गरेर अब आउनु होला है त। ल एन्सर नभन्नुहोस्, एन्सर नै, एन्सर नै। ल इङ्ग्लिसमा अघिको जुन हामी प्रश्न लेखेका छौँ त्यही लेख्नु होला, खालि यो मात्रै चेन्ज हो दुईटा हैन, यो पर्सेन्टेज र अर्को के त फ्र्याक्सन, बाँकी सबै कुरा सेमै त हो। एक घन्टाको समय छ, अझै लेख्न थाल्यो भने इङ्ग्लिस पनि टाइम के हुन्छ वेस्ट बेकारमा हुन्छ। हामी अगाडि बढ्छौँ है त। सो लेख्नुहोस् मोडेल नम्बर 4। यसमा यस्तै हो कि बढाउनु पर्छ कि घटाउनु पर्छ है त। ल लेख्नु होला मोडेल नम्बर 4। मोडेल नम्बर 4 मा लेख्नुहोस्, एउटा लट्ठीको कुल लम्बाइको, एउटा लट्ठीको कुल लम्बाइको एक चौथाइ भाग सेतो रङ, एक तिहाई भाग, एक तिहाई भाग रातो रङ र बाँकी 30 मिटर, 40 मिटर, बाँकी 40 मिटर पहेँलो येलो रङले रङ्गाइएको छ, रङले रङ्गाइएको छ, रङले रङ्गाइएको छ भने उक्त लट्ठीको कुल लम्बाइ, उक्त लट्ठीको कुल लम्बाइ कति मिटर होला, कति होला भनौँ न, उक्त लट्ठीको कुल लम्बाइ कति होला? अब इङ्ग्लिसमा लेख्नु होला, if 1/4 part of a stick is colored in white, 1/3 part of the length of the stick लेख्दा नि हुन्थ्यो है, length of the stick, total length of the stick is colored in लेख्दा नि हुन्थ्यो है। 1/3 part is colored in Colored in red and remaining part is colored in yellow. Remaining part, that is कति meter? 40 meter है। 40 meter is colored in yellow. Then find the total length of the stick. Then find the total length of the stick. ल, स्टिकको जम्मा लम्बाइ कति होला भनेर प्रश्न आयो। ल, यहाँ धेरैजना साथीले कमेन्ट एन्सर गरिसक्नु भएको छ, एकदमै सही कमेन्ट गर्नुभएको छ। पहिला यो प्रश्न सार्नुहोस्, त्यसपछि यसको बारेमा हामी अझै कुरा गर्छौँ। Please all of you copy this. Copy गरिसकेपछि मलाई म्यासेज गर्नु होला है त।